इस्टिमेट अनुसारै होला हैन?
हजुर, यो त सबै अब यो हजुर, यो नगरपालिकाकै डिजाइन हो होइन, उहाँहरूको हाम्रो एनबिसी कोड अनुसारै सबै हो।
यो त निकै मजबुती देखिन्छ नि।
अब उहाँहरूले यसमा पनि फ्युचरमा केही स्टिल स्ट्रक्चरहरू थप्नु पर्यो भने त्यसको लागि पनि हुने गरिकन डिजाइन गर्नुभएको भन्ने कुरो छ।
यार।
बर्खाझरीमा यो हाम्रो स्ट्रक्चर कामहरू, बाउन्ड्री वालको कामहरू जसरी भए पनि सकाउँछौँ। अनि त्यसपछि अलि वर्षा कम भएपछि चाहिँ बाहिरको फिल्डहरूको काम चाहिँ गर्न सजिलो पनि हुन्छ र चाँडै पनि हुन्छ त्यसमा।
हजुर। एकदम।
यसको प्रोसेस पनि अब हाम्रो महानगरले पनि हेरिराख्नु भएको छ, जाँचहरू गरिराख्नु भएको छ होइन, क्वालिटीहरू क्वान्टिटीहरू कस्तो के हुन्छ सबै जाँच गरिराख्नु भएको छ।
हजुर।
अब उहाँहरूले फाइनल डिसिजन दिएर ओके ल गो हेड भन्यो भने हामी त्यसमा पनि अगाडि बढ्छौँ।
हजुर। सानो गौचरणमा फुटबल ग्राउन्ड कस्तो बनिरहेको छ, पछिल्लो अपडेट के होला भन्ने चासो केही दर्शकहरूको हुन्छ पक्कै पनि, र हामी पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ। हामीसँग यस आयोजनाका प्रोजेक्ट म्यानेजर सञ्जीव राज श्रेष्ठ सर हुनुहुन्छ। हामी यो फिल्डमा छौँ। सञ्जीव सर नमस्ते। हजुर।
नमस्ते।
हजुर, यो त कुन चरणमा पुग्यौँ हामी साँच्चै?
यो चाहिँ हाम्रो यो जुन यो बिल्डिङको तिनवटा खण्डहरू थियो त्यसको चाहिँ हाम्रो एक खण्डको यो फाइनल स्टेजै भनौँ स्ट्रक्चरको।
हजुर। हजुर।
हाम्रो यो स्लोप ढलानहरू सबै हाम्रो टाइम सकेकोले फर्माहरू सबै खोलेर हामीले इन्सपेक्सन पनि गरिसक्यौँ।
हजुर।
हामीलाई चाहिँ एकदम चित्त बुझ्दो फिनिसिङ आएको छ।
हजुर।
त्यही भएर यसमा क्वालिटीमा चाहिँ हामीलाई पनि चित्त बुझेको छ काम गरेको तरिका। हाम्रो सबै हामीले मिहिनेत गरेको सबै अहिले देख्यौँ, राम्रै भएछ हाम्रो कामहरू।
हजुर।
अब यसमा पनि के वाटरप्रुफ के गर्नु पर्ला कि भन्ने चिन्ताहरू थियो, त्यस्तो केही गर्नु परेन होइन।
ए हजुर।
अब हाम्रो सबै यसमा अलिकति पनि यो हनीकमहरू जस्तो भन्ने केही आएको छैन, सबै राम्रो चिटिक्कै आएको छ। अब अरू ती दुईटामा पनि यस्तै ल्याउने कोसिस गर्छौँ, हुँदैछ सर।
हजुर, कोसिस हुँदैछ। यहाँ त ढलान सकिएछ, अब पल्लो दुईटा खण्ड बाँकी रहेछ होइन सर?
हजुर, अब पल्लो लास्टको पनि अब स्लोप मात्रै बाँकी छ, अनि बिचको एउटा स्ल्याब र स्लोप बाँकी छ।
हजुर।
अब हामी भदौको अन्तिमसम्म चाहिँ हामी स्ट्रक्चरको सबै ढलानको कामहरू सकाउँछौँ र तल ब्रिकवर्कको कामहरू पनि हामीले सुरु भइसकेको छौँ होइन, देख्नुभयो होला।
हजुर।
अब लगभग हाम्रो दसैँ अगाडि चाहिँ हामी ब्रिकवर्क र स्ट्रक्चर वर्कहरू सकाउने प्लानमा छौँ।
ए भनेपछि यो अवस्थामा जे होस् यहाँहरूको 18 महिनाको जुन कन्ट्र्याक्ट थियो समय अवधिभित्रै सक्ने प्रयास चाहिँ जारी छ।
हजुर, एकदमै एकदमै जारी छ, किनभने हाम्रो काम सुरु गरेको हामी त्यसै 1.5-2 महिना ढिलो भयौँ होइन, बिचमा फेरि त्यो किचलो भएर त्यही 1.5-2 महिना फेरि ढिलो भयौँ।
हजुर। हजुर।
त्यही कारणले हाम्रो पेसहरू चाहिँ अहिले बढेकै छ र अहिले हाम्रो यसो हेर्दाखेरि हाम्रो कामको पर्सेन्टेजहरूको अनुसार हेर्दाखेरि हामी भ्याउँछौँ।
हजुर।
हामीले सक्यो साथ, यो वेदरले साथ दियो भने चाहिँ हामी टाइममै गर्न सक्छौँ।
त्यही त, यसपालि त फेरि मनसुन पनि खासै सक्रिय भएर चाहिँ लगातार वर्षा कम छ नि।
लगाएको छैन। हजुर हजुर, अहिले कम छ, मनसुन लागेको पनि छैन है, पानीले त्यति अहिलेसम्म डिस्टर्ब पनि भएको छैन।
हजुर।
अब पहिला जस्तै 2-3 दिन लगातार पानी परिदियो भने चाहिँ हाम्रो काममा चाहिँ अब तपाईँको 2-3 दिनले तपाईँको 2-3 हप्ता इम्प्याक्ट पर्न पनि सक्छ।
हजुर।
त्यही भएर अहिलेसम्म त साथ दिइरहेको छ मौसमले।
हजुर।
अरू त्यही यही कालमै अब हामी सबै सकाउने तर्खरमा छौँ।
ए यतापट्टिको स्पेसमा के बन्छ सर अहिले हामीले देखिरहेका छौँ नि?
अब यसमा सबै यो तपाईँहरूको यहाँ टोइलेटहरू हुन्छन् होइन, जिमहरू हुन्छन्, तपाईँको अफिस रुमहरू हुन्छन्, अनि यहाँ ट्रेनिङ फेसिलिटिजहरू सबै हुन्छन् यो एरियामा चाहिँ।
हजुर। हजुर। ए खेलाडीहरूको लागि विशेष गरी फोकस।
हजुर, खेलाडीहरूको लागि विशेष गरी यो सबै एरिया चाहिँ खेलाडीहरूको लागि नै हुन्छन्।
ए यता केही कभर हुन्छ कि के हुन्छ यतापट्टि?
हुँदैन, यता त यो ओपन बाल्कनी नै हुन्छ, यहाँबाट हिँड्ने ठाउँ सबै रुमहरू जाने ठाउँ यो बाहिर बाल्कनीबाटै हुन्छ।
ए पार्टेसन हुन्छ होला होइन?
हजुर, यो बिचमा चाहिँ पार्टिसनहरू भएर रुमहरू छुट्टिन्छन्।
छुट्टिन्छ। योभन्दा पछाडि जुन बाटो र जुन यो सम्मको बिचमा ग्याप जुन छ त्यसमा चाहिँ के पार्किङ?
हजुर, त्यसमा चाहिँ बाइक पार्किङ हुन्छ, अनि हाम्रो जुन यो बिल्डिङहरूको मुनि चाहिँ हाम्रो गाडी पार्किङहरू छन्।
ए कति क्षमताको पार्किङ बनाउँदै हुनुहुन्छ सर?
बाइकको त लगभग हाम्रो 100भन्दा माथि नै छ बाइकको त, बाइकको लागि त्यति प्रब्लम छैन। हाम्रो गाडीको लागि चाहिँ 28देखि लिएर 30सम्मको म्याक्सिममसम्मको हाम्रो स्पेस छ यहाँ।
ए समग्रमा अहिले साइटमा यहाँहरूलाई केही डिस्टर्ब त छैन?
अहिलेसम्म त केही डिस्टर्ब छैन।
हजुर। भनेपछि यो जुन चासो चिन्ता यो कति बनिरहेको छ, के छ, समयमै बन्ने भन्ने विषयमा कन्ट्र्याक्टरलाई जति तनाव छ महानगरपालिकाको टिमलाई पनि त्यही चासो त होला।
एकदमै चासो छ, उहाँहरू पनि दिनभरि नै दिनदिनै नै फोन गरेर सोध्दै हुनुहुन्छ कति काम भयो, के काम भयो होइन। उहाँहरू चेकमा पनि आइराख्ने नै हुन्छ। अब आज पनि आउनुहुन्छ अहिले एकछिनमा होइन।
हजुर।
हाम्रो यो भोलि अथवा पर्सि कास्टिङ गर्ने प्लान छ, त्यसको लागि सबै चेक गर्न आउनुहुन्छ उहाँहरू पनि टाइम टाइममा।
ए त्यही त, अहिले त भने जस्तो देख्दाखेरि पनि बाहिरबाट हेर्दा अथवा भित्रै आएर हेर्दा पनि भने जस्तो प्रगति राम्रो गर्नुभएको छ होइन?
हजुर
यो जुन स्टेडियमलाई चाहिने खालको थिकनेस जुन हामी देख्छौँ नि यो पिल्लरहरूको है, निकै भयङ्करै छ सर, यो इस्टिमेट अनुसारै होला होइन?
हजुर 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 हजुर, यो त सबै अब यो हजुर यो नगरपालिकाकै डिजाइन हो होइन, उहाँहरूको हाम्रो एनबिसी कोड अनुसारै सबै हो।
यो त निकै मजबुती देखिन्छ नि।
अब उहाँहरूले यसमा पनि फ्युचरमा केही स्टिल स्ट्रक्चरहरू थप्नु पर्यो भने त्यसको लागि पनि हुने गरिकन डिजाइन गर्नुभएको भन्ने कुरो छ। त्यही भएर यो अलिकति हेभी नै देखेको स्ट्रक्चरहरू चाहिँ।
त्यही त नि है, निकै मोटो छ।
हजुर,
भनिसकेपछि अहिलेको अवस्थामा यहाँहरूको साइटमा मेटेरियलदेखि लिएर जनशक्तिदेखि लिएर कुनै अभाव छैन?
अहिले त कुनै अभाव छैन। अब हाम्रो रोपाइँको सिजन पनि लगभग सकेको हुनाले जनसङ्ख्या हाम्रो म्यान पावरहरूको पनि प्रशस्तै छ होइन। हामीले दुई तिन ठाउँमै लगातार काम गरिरहेको छौँ अहिले। त्यही भएर हाम्रो टाइममा सघाउनलाई चाहिँ हामीलाई त्यति केही कन्सटेन्टहरू त छैन, तैपनि अब पछि केही यो फाइनेन्सियल कन्सटेन्टहरू केही आइदियो भने चाहिँ त्यसले चाहिँ केही इफेक्ट पार्न सक्छ पछि।
हजुर। ठिक हो। यो अलिकति जनतालाई, आम दर्शकलाई पुनर्ताजगीकरण यसो फेरि सम्झना गराउनको लागि मात्रै मैले सोधेँ। यहाँहरूको अन्तिम अवधि चाहिँ कतिसम्म सक्नुपर्ने थियो भन्नुभयो?
हाम्रो यही 82को चैतको लास्टमा हामीले ह्यान्डओभर गर्नुपर्ने हो।
हजुर।
अब त्यो ह्यान्डओभर गर्नु एक महिना अगाडि नै हामी काम सकाएर होइन, सबै सरसफाइ गरेर के के गर्नुपर्ने हो ह्यान्डओभर अगाडि गर्नुपर्ने गरिकनै हामी गर्ने तयारीमा छौँ र हामीले त्यो सेड्युल एचिभ पनि गर्छौँ होला।
हजुर। ए, जे होस् तपाईँहरूमा त्यो निराशा छैन।
त्यो निराशा त अहिले छैन। अब अलिकति यो डिजाइनहरूमा सर्टेन चेन्जहरू आउन सक्छन् भन्ने कुरो भएको छ। अब त्यो डिजाइनको चेन्जहरू टाइममै आइदियो भने हामी पनि टाइममै सक्छौँ, नभए जुन हामीलाई यो कार्यदेश गरेको बेला डिजाइनहरू छ त्यो अनुसार गर्नु पर्यो भने चाहिँ हाम्रो टाइममै सकिन्छ।
हजुर। हजुर। ए, पहिलेको डिजाइन अनुसार भए तनाव केही भएन होइन?
छैन। हजुर, अब केही चेन्जहरू भयो भने चाहिँ उहाँहरूले जति चाँडै डिजाइनहरू दिनुभयो हामीलाई त्यति नै सजिलो हुन्छ।
हजुर। तपाईँहरूले जुन इस्टिमेट अनुसार काम अगाडि बढाइरहँदाखेरिको अवस्थामा जति सिट क्षमताको लागि तपाईँहरूले तयारी गर्नुभयो त्यही अनुसार पर्याप्त छ ठाउँ?
हजुर छ सर, छ। हाम्रो जस्तै तपाईँको हाम्रो 1500को हो क्यापेसिटी म्याक्सिमम्।
हजुर।
अब हामीले यसो हेर्दाखेरि पनि एउटा बिल्डिङमा 500को हिसाबले गर्दाखेरि तिनवटा बिल्डिङले 1500 क्यापेसिटी चाहिँ मजाले भ्याउँछ।
यो भौतिक संरचना निर्माण गरिसकेपछि कुर्सीहरू लगायतका अरू सामग्रीहरू लगायत एल्युमिनियम चाहिएला अथवा स्टिल लगायत यस्ता खालका फिनिसिङको काम चाहिँ तपाईँहरूले हो कि अरू कसैले गर्ने हो?
अरू बिल्डिङको फिनिसिङको काम चाहिँ हाम्रै हो। अनि यो जुन यो प्यारापेटमा यो कुर्सीहरू राख्ने काम चाहिँ अहिलेसम्म फिक्स भएको छैन। अब फिक्स भयो भने हामीले पनि गर्न सक्छौँ या अरू कसैले पनि गर्नु, महानगरले आफैले पनि गर्न सक्छ होला। त्यो काम चाहिँ अहिलेसम्म फिक्स भएको छैन।
ए, जे होस् आगामी यो तपाईँले भनेअनुसार 82को चैतसम्म चाहिँ यहाँहरूले भौतिक प्रगति सबै सक्नुहुन्छ।
हजुर हजुर, सकाउनै पर्छ हामी, त्यसमै हामी सिड्युलमै छौँ र सकाउँछौँ पनि।
अब यताको जुन कङ्क्रिटहरू त तपाईँहरूले बनाउँदै हुनुहुन्छ सर, ग्राउन्डको काम चाहिँ के हुन्छ तपाईँहरूबाट?
हजुर, ग्राउन्डको कामहरू अहिले हामीले तपाईँले अहिले तल देख्नुहुन्छ होला, एउटा स्याम्पल ग्रासहरू राखेका छौँ।
हजुर।
अहिले पानीमा हिलोमा होइन, यहाँ गाडीहरू त्यसमाथि गुडाएर हामीले यो टेस्टिङको लागि राखेका छौँ कतिसम्म यो बलियो हुन्छ भनेर। अब त्यही अनुसार चेक भएर फाइनल भएपछि चाहिँ ल यो प्रडक्ट ठिक छ भनेपछि र त्यो काम पनि सुरु गर्छौँ हामीले।
ए।
र त्यो बाहिरको यो जुन हाम्रो टर्फिङको कामलाई धेरै टाइम पनि लाग्दैन, त्यही भएकोले त्यो काम चाहिँ हामी दसैँपछि दसैँ तिहार लगतै हामी सुरु गर्ने हाम्रो टार्गेट चाहिँ त्यही छ।
अहिले बर्खा झरीमा चाहिँ यतै मात्रै फोकस हुँदै हुनुहुन्छ यहाँहरू?
हजुर, बर्खाझरीमा यो हाम्रो स्ट्रक्चर कामहरू, बाउन्ड्री वालको कामहरू जसरी भए पनि सकाउँछौँ। अनि त्यसपछि अलि वर्षा कम भएपछि चाहिँ बाहिरको फिल्डहरूको काम चाहिँ गर्न सजिलो पनि हुन्छ र चाँडै पनि हुन्छ त्यसमा।
हजुर। एकदमै। हामीले देख्यौँ यहाँहरूले टेस्ट गर्दै हुनुहुन्छ जुन आर्टिफिसियल टाइपको होइन, भनिसकेपछि त्यो सक्सेस भइसकेपछि त्यही अप्लाई गर्न नि सकियो अथवा अरू चेन्ज गर्न नि सकियो।
आर्टिफिसियल टर्फ। हजुर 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 हजुर। त्यो अब केही गरी त्यसले राम्रो दिएन भने अब चेन्ज गर्नु पर्यो। त्यसले नै राम्रो काम गर्यो भने चाहिँ हामी त्यसलाई नै कन्टिन्यू गर्छौँ। यसको प्रोसेस पनि अब हाम्रो महानगरले पनि हेरिराख्नु भएको छ, जाँचहरू गरिराख्नु भएको छ होइन, क्वालिटीहरू क्वान्टिटीहरू कस्तो के हुन्छ सबै जाँच गरिराख्नु भएको छ।
हजुर।
अब उहाँहरूले फाइनल डिसिजन दिएर ओके ल गो हेड भन्यो भने हामी त्यसमा पनि अगाडि बढ्छौँ।
हजुर। अहिले के छ, कामदार कति खटाउनु भएको छ सर?
कामदार त छ सर हाम्रो अहिले लगभग यो डन्डी फर्मा यो वाल साल सबै गरेर हामीसँग लगभग 60-65 जना चाहिँ अहिले साइटमा छन्।
ए, हुन त थप कुरा महानगरपालिकाको सम्बन्धित निकायबाट नि बुझ्छौँ होइन, तैपनि अब हजुरलाई पनि जानकारी हुन्छ नि, महानगरपालिकाको मात्रै होइन, विभिन्न बाँसबारीदेखि पेप्सीकोलादेखि लिएर होइन सिफलसम्मका कुराहरूमा पनि यस्तै ग्राउन्ड, फुटबल ग्राउन्ड बनाउने कुरा गरिरहँदाखेरिको अवस्थामा त्यहाँको प्रोसेसको विषयमा केही थाहा छ यहाँलाई?
हजुर हजुर हजुर। अहिलेसम्म त त्यस्तो केही जानकारी आएको छैन होइन।
हजुर।
अब इन्भिटेसन बिड त खुल्यो भन्ने सुनेको छौँ।
हजुर।
अब बिड गरेपछि परेपछि नै थाहा हुन्छ होला त्यो कुरा चाहिँ, अहिले चाहिँ के भन्न सकिएन।
हजुर। ठिक हो। यहाँहरूको जुन किसिमको गुणस्तरीयता भयो, समयमै सक्ने खालको प्रतिबद्धता र यो निरन्तरता र जुन किसिमको छिटोपना तीव्रपना काममा छ, त्यसले सायद यहाँहरूको आगामी साइट पनि सायद उपलब्ध होला, आशा गरौँ होइन?
हजुर हजुर हजुर, हामी पनि त्यही आशा गरेका छौँ। हाम्रो कामबाट उहाँहरूले पनि धेरै खुसी हुनुहुन्छ, चित्त बुझ्दा हुनुहुन्छ। तैपनि अब बिडको कुरो हो होइन, त्यस्तो अब थाहा भएन, तैपनि अब केही प्लस पोइन्टहरू त पायो भने राम्रै हुनेछ।
एकदमै। हजुर, हस्, thank you so much मेरो सर। हस्, thank you, bye bye.
हस्, नमस्ते।